नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्युज एन्ड भ्युजमा मनोराज धानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आजको यो विशेष अङ्कमा हामी खास गरी पछिल्लो समय बालेनको बडो एक्सन, सटिक एक्सन, जसलाई हामी अहिले बुलडोजर अर्थात् डोजरको एक्सनको रूपमा हेरिरहेका छौँ र खास गरी काठमाडौँ महानगरपालिकाको मेयर एकपछि अर्को गरी यो एक्सनमा सफल देखिएका छन्। विशेष गरी अतिक्रमित खोला नालाको सवालमा होस् या अतिक्रमित पार्किङ क्षेत्रको विषयमा होस्, सडकमा चाहिँ राखिएका खोका छाप्राको विषयमा होस् या भनौँ फुटपाथमा गरिएका कैयौँ भनौँ न व्यापार बिजनेसलाई चाहिँ उहाँले यतिखेर सहज रूपमा चाहिँ विस्थापित गर्नुभएको छ र कैयौँले भनौँ न पार्किङ स्थललाई जो चाहिँ बेसमेन्टको रूपमा बनाइएका ठाउँहरूलाई गलत युज गरिएको थियो, व्यापारिक प्रयोजनमा प्रयोग गरिएको थियो, त्यो सबैलाई यतिखेर गर्दा गर्दै भनौँ न अब यसलाई म्यानेज गर्दा गर्दै या तोडफोड गर्दा गर्दै यसको अतिक्रमण हटाउँदा हटाउँदै अब पुगिएको छ यतिखेर काठमाडौँका चाहिँ सौन्दर्यसँग जोडिएको विषय, यसको भनौँ न एक किसिमको प्राचीनदेखि नै यसको सभ्यतासँग जोडिएको विषय जसको आफ्नो आफ्नै महत्त्व छ। हेर्नुहोस्, हामीले देख्छौँ यहाँ बागमती खोलाहरूको अतिक्रमण छ, त्यसै गरी चाहिँ धोबी खोला त्यस्तै छ, हैन, विष्णुमतीको अवस्था त्यस्तै छ, मनोहरा त्यस्तै छ। यी सबै खोला नालाहरू चाहिँ अतिक्रमित भएका छन् कैयौँ क्षेत्रहरू। र यतिखेर चाहिँ टुकुचा यो जुन खोला अधिकांशले अब टुकुचे पनि भन्नुहुँदो रहेछ र खास गरी यो टुकुचा खोला जो चाहिँ बाँसबारी हुँदै चाहिँ नारायणहिटी दरबारको छेउ हुँदै भनौँ न यो अब जुन अहिले यो परिस्थिति बनेको छ खास गरी विभिन्न क्षेत्र हुँदै यो गएर फेरि मिल्ने भनेको त्रिपुरेश्वरको हुँदै अनि बागमतीमा जाँदो रहेछ। हेर्नुहोस्, यो मध्ये खास गरी यो मध्ये काठमाडौँको सहर हुँदै बग्ने यो टुकुचा खोला या नदी अतिक्रमण गरेछन्। अतिक्रमण गर्ने को हुन् भन्दाखेरि यी भूमाफियाहरू, अर्थात् ठुला ठुला मन्जिल छन्। हेर्नुहोस्, त्यसमा चाहिँ हेर्ने हो भने आज कैयौँ ठुला ठुला बिल्डिङ, अब त्यो लक्ष्मी ब्याङ्क त्यहीँ छ, कैयौँ कम्प्लेक्सहरू त्यहीँ छन्। ती कम्प्लेक्स कसले बनायो भन्दा राजनीतिक आडमा लामो समयदेखि जग्गाको कारोबार गर्दै आएका नवधनाढ्य भनिने यी चाहिँ जग्गाका दलालहरू अर्थात् भूमाफियाहरूको कब्जामा पुगेछ। हेर्नुहोस्, एकातिर हेर्दाखेरि खोला देखिन्छ, अर्कोतिर पुग्दाखेरि पुच्छरमा निस्केको जस्तो देखिन्छ, बिचमा गायब छ, अन्डरग्राउन्डिङ जस्तो यो देखिने, खास गरी यसलाई अझ भन्ने हो भने सुरुङ जस्तो यो कता छ कता छ। हेर्दा हेर्दा जय नेपाल यो हल, अब यो जय नेपाल भन्दा फेरि नेपाली कङ्ग्रेसको साथीहरूले जय नेपाल नसोच्नु होला कि यो जय नेपाल सिनेमा हल, यो जय नेपाल सिनेमा हलको क्षेत्र जुन क्षेत्रमा अहिले यो उत्खनन गर्दा या खनन गर्दा देखियो, झन्डै 15 फिट गहिराई खनिसकेपछि यो खोला देखिएको छ। हेर्नुहोस्, यो नदी फेला परेको छ र यसका निम्ति म काठमाडौँ महानगरपालिका र विशेष गरी मेयर बालेन र त्यसै गरी उपमेयर सुनिताजीलाई म धन्यवाद दिन चाहन्छु। यो एउटा बडो सकारात्मक कदम, उहाँहरूको यो सफलता प्राप्त होस्। अब यहाँबाट चाहिँ खुट्टा नकमाउनु होला र सिधै उहाँहरूले चाहिँ एक्सन जसरी लिइरहनु भएको छ पुरै काठमाडौँवासीको सपोर्ट छ। यो अत्यन्तै सौन्दर्यसँग जोडिएको विषय। यसरी यो अतिक्रमित गर्नेहरू हेर्नुहोस् त एकचोटि, लाजै पचेका, सरकारी जमिन पाएपछि, सार्वजनिक जमिन पाएपछि भन्छ फोकटमा भए अलकत्रा पनि खाने भनेको यस्तै हेर्नुहोस्। अब यी नवधनाढ्य खास गरी भूमाफिया दलालहरूले चाहिँ जसरी आज देशको चाहिँ स्रोत साधन, सार्वजनिक जग्गा, खोला नाला सब ब्रह्मलुट मचाएका छन्। अब यिनलाई कानुनले त अहिलेसम्म भ्याएन, किनभने यिनको चाहिँ सत्तासँग पनि राम्रो पहुँच, यिनको चाहिँ अड्डा अदालतमा पनि राम्रो पहुँच देखियो होला, तसर्थ नै उहाँसँग देखेन। 2031 सालमा देखिएको यो नक्सामा या भनौँ नापी कार्यालयबाट देखिएको यो खोला अलग हुन्छ, यसका चाहिँ कित्ताहरू अलग हुन्छन्, जमिनको भूभाग त अलग हुन्छ नि त। त्यो सबै सोलो डोलोमा चाहिँ नक्सा नै गायब। नयाँ नक्सा बनाइसकेपछि त त्यो पुरानो नक्सामा रहेकोलाई त नयाँ नक्सामा राख्दाखेरि त त्यसलाई चाहिँ हटाइदियो, अर्थात् नक्सैबाट गायब छ यो खोला। हेर्नुहोस्, यतिसम्मका फटाइ गर्नेहरूलाई अनि हामी चाहिँ ओहो नवधनाढ्य भनेर चाहिँ स्याबासी गरेर आएका छौँ। खैर ठिक छ, अब आज यसै विषयमा खास गरी बालनजीको यो सफलताका निम्ति तपाईँहरूको प्रतिक्रिया के छ? अब योभन्दा बढी अझ उहाँले गर्नु छ र बेला बखतमा उहाँका निम्ति भनौँ न एक किसिमको अब्सट्याकलहरू छ, अवरोध पनि भइरहेको हुन्छ, तसर्थ बालनजी पछाडि हट्नु हुँदैन र यस किसिमका भूमाफिया या भनौँ दलालहरूले चाहिँ जसरी आज सरकार र जनताको चाहिँ यो सम्पत्ति भनौँ न, सरकारको सम्पत्ति, सार्वजनिक जग्गा, खोला नाला सब ब्रह्मलुट मचाउने कप्ल्याक्क पारेकाहरूलाई ठेगान लाउनै पर्छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
भूमाफियाको सातो जाने गरी काठमाडौँ महानगरपालिकाले टुकुचा खोला खोजीका लागि पहिलो पटक जय नेपाल हलको कम्पाउन्डभित्रै डोजरको दाँत गाडेको छ। महानगरले नक्सा अनुसार गरेको मार्किङका आधारमा डोजर चलाएर हल परिसरमा 15 फिट खन्दा टुकुचा खोला भेटिएको हो। काठमाडौँको सभ्यतासँग जोडिएको टुकुचा दोहनका विषयमा चासो राखेको महानगरले यसअघि 35 दिने सूचना जारी गरेको थियो। तर 35 दिने सूचनाको समय घर्किसक्दा पनि कसैले नटेरेपछि महानगरले आज जय नेपाल हलको कम्पाउन्डमै डोजर चलाएको हो। नारायणहिटी दरबार क्षेत्रबाट निस्किएको टुकुचा खोला यस क्षेत्रमा गायब थियो। माफियाहरूले वर्षौंदेखि टुकुचा खोलाको जग्गा हडपेर उक्त क्षेत्रमा बडेमानका भवन ठड्याएका छन्। 35 दिने सूचना जारी गरेर अनाधिकृत संरचना हटाउन जानकारी दिएको महानगरलाई पहिलो प्रयासमै सफलता मिलेको छ। जय नेपाल हलको कम्पाउन्डमा 15 फिट गहिरो खनेपछि टुकुचा खोला भेटिएको छ। महानगरको यो अभियान र काठमाडौँको मध्यशहरबाट बग्ने टुकुचा संरक्षणको यो कामलाई धेरैले शुभ सङ्केतका रूपमा लिएका छन्।
हिसाबले बालेन शाहको जब विजय भयो त्यसपछि धेरै मानिसहरूले चाहिँ सकारात्मक अपेक्षा गरेका थिए। त्यसै बमोजिम पछिल्लो समय चाहिँ फुटपाथ व्यवस्थापन गर्नेदेखि लिएर अवैध रूपमा बनाएका संरचनाहरू भत्काउने लगायतका विभिन्न जुन खालका गतिविधि भइरहेका छन् ती गतिविधिहरूलाई स्वाभाविक रूपमा चाहिँ राम्रो लिएर आगामी दिनमा अझै बढी व्यवस्थित हिसाबले जानुपर्छ भन्ने लाग्छ।
पछिल्लो समय अनाधिकृत संरचनामा डोजर चलाएर धेरैलाई त्राइमाम पारेका बालेन्द्र शाह सम्भवतः इतिहास रच्ने दाउमा छन्। यदि यिनले माफियालाई त लगाएर टुकुचालाई देखिने गरी आफ्नै बहावमा फर्काउन सके भने बालेनको नाम स्वर्ण अक्षरले लेखिनेछ। सबैको थिचोमिचो र फोहोरले भरिएको टुकुचा काठमाडौँको पहिचान हो, जसलाई माफियाहरूले पहुँच र प्रभावको भरमा हडेपेर करोडौँ असुलिरहेका छन्। जय नेपाल हलमा महानगरको डोजरले दाँत गाड्यो भनेको सुन्दा सम्भवतः धेरै माफियाहरूको मुटुमा ढ्याङ्ग्रो बजेको हुनुपर्छ। इच्छामती नामले समेत चिनिने टुकुचा काठमाडौँ सहरको मुटुबाट बग्छ। तर टुकुचालाई आफ्नै अस्तित्व जोगाउन यति बेला हम्बे हम्बे छ। आफूभन्दा ठुलो अर्को आइलागेपछि हेपिएर टुकुचा अहिले खोला नभएर सानो कुलोको रूपमा बगिरहेको छ। बुढा नीलकण्ठबाट बग्ने टुकुचा झन्डै 6 किलोमिटर बगेपछि थापाथली नजिक पुगेर बागमतीमा मिसिन्छ। तर बागमतीसम्म पुगुन्जेल टुकुचाले बीचमा कैयन पटक दम तोडेको छ। टुकुचा अतिक्रमणको विषय अहिले मात्रै उठेको होइन, विगतमा पनि यसलाई बेला बेलामा मुद्दा र चर्चाका लागि मसला बनाइयो। तर अतिक्रमण गरेर ठहराइएका आलिसान भवन भत्काउने ल्यागत कसैले राखेका थिएनन्। तर बालेन्द्र शाहले आजबाट डोजरसहित यसको सुरुवात गरेका छन्। महानगरको यो प्रयास र साहसले लाग्छ अब कालो बादलमा चाँदीको घेरा लाग्नेवाला छ।
त्यो त एकदम छ नि, किनभने सूचना जारी गरिरहेका छौँ हामी, अन्त हिर्काएर हिँडिरहेका छौँ। अन्तको तपाईँले देखिरहनु भएको छ होइन, विभिन्न समयमा हाम्रो एक्सनमा टोलीहरू खटिरहेको छ। भनेपछि टेकुचा त झन् पहिलो प्राथमिकतामै टुकुचालाई राखेको हो नि, सबैभन्दा फर्स्ट नै हाम्रो हेराइ नै टुकुचालाई थियो। अहिले त्यही टुकुचाको रेखाङ्कन नभएको कारणले अब कहाँ गएर भत्काउने भन्ने कुरा हो क्या। टुकुचालाई कसैले मोडेर अन्त पुर्याइदिएको छ कि भन्ने डर हो कि।
बाँसबारी चण्डोलबाट नारायणहिटी कमलादी हुँदै बग्ने टुकुचा नदीको करिब 500 मिटर खण्ड नक्साबाट गायब भएको छ। त्यही गायब भएको नक्सामा यति बेला लक्ष्मी बैङ्कसहित आधा दर्जन बढी भवन ठडिएका छन्। टुकुचाको बाटो पहिलाउँदा पनि अन्दाज लगाउन सकिन्छ, जमिन मुनि खोला र खोलामाथि यी घरहरू बनेका हुन्। राजनीतिक प्रभाव र खेलो फाँडोमा पावर सो गरेर टुकुचा दोहन गर्नेमाथि काठमाडौँ महानगरपालिकाले कानुनी डन्डा चलाउन सुरु गरेको छ। अब हात्तीसार क्षेत्रमा ठडिएका धेरै आलिसान भवन भत्किन सक्ने छनक देखिएको छ।
मेरो चाहिँ हिसाबअनुसार करिब 7वटा 8वटा घरलाई अलिकति क्षति पुग्ने खालको छ। त्योभन्दा बाहेक जहाँसम्म लाग्छ मान्छेहरू हामीभन्दा नि बाठा रहेछन्, त्यही किसिमले उनले संरचनाहरू बनाएको देखिन्छ।
काठमाडौँ प्लाजादेखि जय नेपाल हलसम्मको करिब 500 मिटर टुकुचा खोला नापी नक्साबाटै गायब भएको छ। खोला बग्ने ठाउँ 60 भन्दा धेरै कित्तामा विभाजन गरी व्यक्तिका नाममा दर्ता गरिएको छ। जग्गामा 6 तले भन्दा अग्ला भवन बनेका छन्। सबै व्यापारिक प्रयोजनमा प्रयोग भएका छन्। टुकुचा खोलाको चौडाइ विभिन्न ठाउँमा 2 देखि 10 मिटरसम्म कायम छ। काठमाडौँ प्लाजादेखि जय नेपाल हलसम्म सरदर कम्तीमा 4 मिटर चौडाइ छ। यसलाई आधार मान्दा झन्डै 10 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता भएको छ। नक्सामा गायब पारिएको यही क्षेत्रमा लक्ष्मी बैङ्कको आलिसान महल छ। अब बालेनको डोजर लक्ष्मी बैङ्कको नजिक पुग्न केही घर मात्रै बाँकी छ, जुन कामको आजबाट सुरुवात भएको छ। प्राकृतिक सम्पदाको दोहन गरेर रजगज गरेका माफियाहरूलाई महानगरले यसै आनन्दको निन्द्रा पर्न नदिने सङ्केत गरेको छ।
दर्शकवृन्द, हेर्नुहोस् त यो बिजोगको अवस्था कतिसम्मको लुट छ भन्ने कुरा त यी देखाइसकेपछि त भनिरहनु परेर यो त पिक्चर आफै बोलिरहेको छ नि। यी तस्बिरहरू जो देखिरहनु भएको छ टेलिभिजनको स्क्रिनमा, यो हेर्नुहोस्, अन्डरग्राउन्डिङ जस्तो हेर्नुहोस् त, यो सुरुङ यतापट्टि खोला छ, उतापट्टि खोला छ, बिचमा गायब छ। यो हात्तीसार क्षेत्रको खास गरी यो कमलादी एरिया छिर्न यो जुन देखिन्छ अवस्था, यो नारायणहिटीमा देखिन्छ र फेरि गएर तपाईँको कमलादी हुँदै जानुपर्ने चाहिँ यो त्रिपुरेश्वर हो। तर यहाँ चाहिँ के भइदियो भने अब यो यस्तै अवस्था छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हेलो,
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
काठमाडौँ त लुटिएको रहेछ नि त, भित्रभित्रै त सब सोहा राजनीतिक दलको आडमा यो भने एउटा राजै चलाएर रहेछ। हेर्नुहोस् यो माफियाको राज। के भन्नुहुन्छ अब बालेनजीको एक्सनप्रति यहाँको टीका टिप्पणी के छ?
यो धेरै वर्ष भइसक्यो तपाईँको यो टुकुचा खोलामा त्यहाँ खोला चाहिँ अब गायब भयो भनेर त्यो कुरा निस्किएको तपाईँको 46 सालदेखि नै हो। तर पार्टीका आडमा यिनीहरूले राष्ट्रको सम्पत्ति दहन गरिरहेका छन् पार्टीको आडमा सीमित व्यक्तिहरूले। तपाईँको त्यहाँ मात्रै होइन, त्यहाँबाट उँभो चाहिँ माथि बुढानीलकण्ठको त्यो जुन मन्दिर भएकोमा त्यो ठ्याक्कै मैले एक दुई पैसा चाहिँ मैले भुलेँ, त्यो अहिले 44 रोपनी छ बुढानीलकण्ठको जग्गा। त्यो मन्दिरको जग्गा चाहिँ त्यो मन्दिरभित्रको चाहिँ जमिनहरू 44 रोपनी जग्गामा अहिले 7 रोपनी छ। 7 रोपनी 2 पैसा 3 दाम त्यस्तै छ त्यहाँ अहिले। त्यो धेरैपल्ट भयो, त्यहाँको मानिसहरूले उ गरेर मैले एफएमहरूतिर पनि धेरै पटक उठाएँ, तर त्यहाँ सबै त्यो जग्गा वरिपरि कब्जा गरेर तपाईँको घर बनाएको छ। बालेनज्यूलाई त्यहाँ पनि गएर त्यो नक्सा खोजेर त्यहाँ पनि डोजर लाउनुपर्छ भनेर म अनुरोध गर्छु। त्यो जग्गा त्यहाँ पुरै तपाईँको चाहिँ हस्तक्षेप गरेका छन्।
अब बुढा नीलकण्ठ त अर्को नगरपालिका पऱ्यो, त्यहाँ त उहाँले कसरी जानु अब?
अनि यो सबै भत्काउनु पर्छ। यी पार्टीका झोलेहरू बर्मा लुट गरेर खाइरहेका खाना पल्टेकाहरूले विरोध गर्छन्, यिनीहरूले विरोध गरेर केही पनि हुँदैन, केही हुँदैन। उनीहरू त्यो गरिब होइनन्। तपाईँको चाहिँ लाखौँ लाख करोडौँको चाहिँ बिजनेस गर्ने मान्छेहरू त्यो गरिब भन्न सकिँदैन, कुनै पनि हालतमा गरिब हुँदैन। गरिब हुन्छ कस्तो भने नाङ्लामा सडकका चोकमा मकै बेच्ने चाहिँ त्यो गरिब हो, त्यसलाई चाहिँ
तपाईँ विषयवस्तुमा जानुहोस्, विषयवस्तुमा जानुहोस्, विषयवस्तुभन्दा बाहिर नजानुहोस्।
होइन। म आउँछु
उहाँहरूको त्यो आन्दोलन छोड्नुहोस्, उहाँहरूका कैयौँ जायज माग होलान्, कैयौँ अनजायज मागहरू होलान्, नाजायज होलान्, त्यो छोडिदिउँ। उहाँहरूको विषय, उहाँहरू आन्दोलनमा हुनुहुन्छ, कुनै पार्टीका झोला बोकेर दौडिरहनु भयो होला, त्यो छोडिदिउँ। अहिले त्यो आन्दोलन सडक पेटिकाहरूको त उठीबास लागेको छ, व्यवस्थापन गर्नुपर्छ, त्यो बेग्लै विषय भयो। यो ठुला माफियाको बारेमा राज्यको संरक्षणमा ठुला नेताहरूको चाहिँ आडमा आज राज्य सत्तादेखि लिएर सेटिङ गरेर सत्तासँग पनि सेटिङ छ, नापी कार्यालयमा मालपोतमा अनि अड्डा अदालतसम्म यिनको सेटिङले हेर्नुहोस् त कसरी चाहिँ राजकाज छ।
होइन, त्यो गर्नै पर्छ, किन होइन, त्यो त देखि हो,
सरकारी जग्गा खोलाका माथि मजाले लेप लगाएर अन्डरग्राउन्ड बनाएर खाएका छन्। हेर्नुहोस्,
त्यो त तपाईँको देखि हो नि। यहाँ तपाईँ जग्गा जमिन हेर्नु न, तपाईँ भूकम्प जाँदाखेरि काठमाडौँमा हामी पाखामा गएर बस्यो, घरमा बस्ने स्थिति थिएन। अहिले हेर्नु त तपाईँको यो 3-4 वर्षभित्र जग्गा जमिन तपाईँ एक बित्ता एक फड्को कहीँ देख्नुहुन्छ? कहीँ छैन। यही पार्टीका मान्छे, यही पार्टीहरूले कब्जा गरेको हो नि त। सार्वजनिक जग्गाहरू तपाईँको गुठीका जग्गा, गुठीको जग्गा कब्जा गरेका थिए। मैले नै हजारौँपल्ट चाहिँ तपाईँको चाहिँ एफएमहरूमा चाहिँ मैले बोलेको थिएँ। सबै आएपछि मलाई बधाई पनि गरेका थिए। सबै आउँदाखेरि त्यो चाहिँ ब्याक भयो नि सरकार। यस्ता जग्गा त तपाईँको हजारौँ लाखौँ जग्गा यहाँ चाहिँ हस्तक्षेप गरेका छन्। ती राणाले शाहले जोगाइदिएका सम्पत्तिहरूमा पार्टीका वरिपरिका मान्छेले पहुँचमा, पार्टीको पहुँचमा चाहिँ यिनीहरूले चाहिँ दहन गरेका छन्। यो खोजी गर्नुपर्छ, एक एक गरेर खोजी गर्नुपर्छ र यो खोतल्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ।
25 वर्षदेखि खोला सरकारी भनौँ न जग्गा, सार्वजनिक जग्गाको अतिक्रमण गरेर ब्रह्मलुट मचाएर चाहिँ खाएका रहेछन्। ल ठिक छ, मलाई भन्नुहोस् त यसरी यो उहाँहरूको पहुँचमा कसरी पुग्यो, कसरी उहाँहरूमा यत्रो ठुलो आँट आयो कि एउटा सरकारी जग्गा या सार्वजनिक जग्गा खोला नाला सब मिचेर खाइदिने?
होइन, तपाईँको 46 सालसम्म यी हात्ती छाप चप्पलले होइनन् र तपाईँको हामीलाई थाहा छैन र? हात्ती छाप चप्पल लाएर चाहिँ त्यो इन्डियन त 300-400 को चाहिँ घोडा जस्तो साइकल बोकेर हिँड्नेहरू अहिले अरबौँ खरबौँ पति कहाँबाट भए? यही राष्ट्रको सम्पत्ति राणा शाहले जोगाइदिएको सम्पत्ति लुट्न पाएर त यिनीहरू अरबौँ खरबौँ पति भए। त्यसै भएका उनी यिनीहरूको जागिर के छ, यिनीहरूको आय स्रोत के हो? खोज्नुपर्छ, राज्यले खोज्नुपर्छ। नियम कानुन के का लागि? यसकै लागि हो। कसैले अनियमितता गर्छ, भ्रष्टाचार गर्छ, कालोबजारी गर्छ भने त्यसलाई कानुनको दायरामा ल्याउनका लागि हो नि त। हत्या गर्छ, अपहरण गर्छ भने त्यसलाई कानुनको दायरामा ल्याउनका लागि कानुन बनाएको हो नि त 8 वर्ष लाएर हो।
यिनका पनि पार्टीका नेताहरू, यिनकै सरकार थियो, यिनकै पार्टीका मान्छेबाट जितेका मेयर थिए, उपमेयर थिए, उहाँहरूले हिजोका दिनमा गर्नु भएन।
कानुन छ भने हो, सबैले कानुनको दायरामा ल्याउनु पर्छ। राष्ट्रको सम्पत्ति दहन गर्न पाइँदैन, खोज्नुपर्छ।
हिजो यिनी राज्य सत्तामा थिए, यिनकै मान्छे मेयर उपमेयर बने, तर यिनीहरूले खोजी नीति गरेनन्। हेर्नुहोस् त,
होइन, त्यो यस्तो तपाईँको त्यहाँबाट चाहिँ यिनीहरूले त लाखौँ लाख पैसा पार्टीलाई पुर्याउँछन् नि त। त्यो भएर नखोजेको पार्टी चुप्प लागेको कारण के त? त्यो अहिले विरोध गर्ने त्यही पार्टीका मान्छे होइन, स्वतन्त्र मान्छेले त समर्थन गरेका छन्। सबैले गर्नुपर्छ, सबै काठमाडौँवासी मेयर उपमेयरले सपोर्ट गर्नुपर्छ। तपाईँहरू भविष्यमा राजनीति गर्ने हो र सत्तामा बस्न इच्छा छ भने पुरै यहाँ समर्थन गर्नुपर्छ। बालेनको कुनै पनि हालतमा खुट्टा तान्नु हुँदैन। नयाँ नेपाल त्यसै बन्दैन। एउटा दृढता चाहिन्छ, शक्ति चाहिन्छ, जन समर्थन चाहिन्छ। त्यसले गर्दाखेरि नेपाल बनाउनका लागि त्यसै सुजालाइन सिङ्गापुर हुँदैन। सिङ्गापुर सुजालाइन बनाउनलाई कोही न कोही नेताले।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्रजी, धेरै धेरै धन्यवाद छ। नेत्रजी हुनुहुन्थ्यो यतिखेर हामीसँग। खास गरी बालेनको एक्सनले चाहिँ एकपछि अर्को गरी रहस्य खुल्दैछन्। हेर्नुहोस्, कहिले अन्डरग्राउन्डिङ यो बेसमेन्टमा चाहिँ बनाइएका पार्किङका क्षेत्रहरूलाई व्यापारिक प्रयोजनमा सडक छेउपेटीलाई चाहिँ प्रयोग गरेका विषय सडकमा अनाहक रूपमा चाहिँ प्रयोग गरी युज गरिएका छन्। सरकारका जग्गाहरूको चाहिँ अतिक्रमण गरिएको छ। हुँदा हुँदा बगिरहेको पानीको खोलामाथि मजाले चाहिँ त्यसलाई चाहिँ लेप लाएर भनौँ न उहाँहरूले चाहिँ मजाले त्यसको चाहिँ व्यवस्थापन गरेर यो जय नेपाल भन्ने यो हलमा उहाँहरूले मजाले चाहिँ काम गरिरहनु भएको रहेछ भनेपछि यो फोकटको अवस्था चाहिँ देखिन्छ। हेर्नुहोस्, यो यस्तो यस्तो पाएपछि सरकारी जग्गा फोकटमा पाएपछि फ्रीको माल भने जस्तो भयो क्या यो। यस्तो अवस्थाबाट चाहिँ देशमा भूमाफियाका नाममा दलालहरूको चाहिँ बढी ठुलो राजकाज देखिन्छ। हेर्नुहोस्, यो शब्द प्रयोग गर्दा कसैलाई अन्यथा नहोस्, म क्षमा चाहौँला। यो यस्तो परिस्थिति देखिन्छ। हेर्नुहोस्, अहिले हेर्नुहोस् त, यो लाजमर्दो कुरा होइन त। विगत 25 वर्षदेखि यस्ता यी खोला नाला, यो टुकुचा खोला चाहिँ अतिक्रमणमा परेको थियो र अन्ततः त्यो बालेनको एक्सन, बालेन बडो यतिखेर एग्रेसिभली, बडो भनौँ न एउटा लक्ष्यका साथ कि काठमाडौँलाई म एउटा प्राचीन सभ्यतासँग जोडिएको, यसको आफ्नै सभ्यता छ, म यसलाई चाहिँ किर्तिपुर, हिजोको दिनमा अब कान्तिपुर भन्छन्, कान्तिपुर सहरको रूपमा चाहिँ यसलाई विकास गर्छु भन्ने जुन उहाँले चाहिँ चुनावको बेला पनि भन्नुभयो कि म यसलाई धार्मिक सहरको रूपमा एज अ ट्रेडिसनल सिटीको रूपमा चाहिँ यसलाई म लगेर जान्छु भनेर भनिरहनु भएको छ। उहाँ सफल हुनुहोस्, हाम्रो शुभकामना छ। र पछिल्लो समय जुन एक्सन उहाँले लिइरहनु भएको छ यसमा चाहिँ केही अवरोध छ, बाधा अडचन छ, तथापि उहाँ चाहिँ हिँड्दै हुनुहुन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो।
हेलो नमस्कार हजुर, बिपी ढकाल वनस्थली ढुङ्गेधारबाट।
ल बिपीजी, अब हेर्नुहोस् त यो लाजमर्दो कुरा, भूमाफियाको चपेटामा यो कब्जामा पुगेछ टुकुचा खोला त, अन्ततको त बालेनजीले एक्सन त लिनुभयो, अब सफल हुनुहोस्, मेरो त शुभकामना छ। के भन्नुहुन्छ सर प्लिज?
होइन, तपाईँको मात्रै होइन, मेरो पनि धेरैको शुभकामनै छ होइन, सफलता मिलोस्, अघि बढुन्, धेरै राम्रो काम गरिराख्नु भएको छ। तर जहाँसम्म 25 वर्ष होइन, त्योभन्दा अगाडि त्यो गायब गरिया हो।
आहा
जय नेपाल हल बनेको तपाईँ कहिले 46 अगाडि नै हो क्यारे है, त्यसरी उ गरिया छ। जुन हामीले अहिले जसरी व्याख्या गरे नि, जस्तो कि चुच्ची नक्सा हाम्रो 33 सालतिर गायब भएको थियो भने यो टुकुचा खोला नि 46 साल अगाडि नै त्यही तागा जय नेपाल हल बनेपछि गायब भयो होइन। त्यहाँनिर जुन काम गर्नुभएको छ बालनले एकदम स्वागतयोग्य छ। अब यसमा को को मिलेर गायब गरे, कसले खाए, ती सबै म त अझ पनि उहाँलाई एउटा सुझाव चाहिँ के दिन्छु भने उहाँले यो सबै गरेका काम राम्रो हुँदा हुँदै नि सफाइ चाहिँ अझ पनि महानगरभित्रबाट गर्नु पर्यो क्या। त्यो कर्मचारी जसले स्वीकृति दिएका थिए नि ती कर्मचारी खोतल्नु पर्यो क्या।
आहा
ती कर्मचारी, त्यो मेयर, उपमेयर को को छन्, को को थिए त्यतिखेर होइन, को को ती व्यक्तिहरूलाई तान्नु पर्यो। ती व्यक्तिहरूबाट महानगरबाटै एउटा सफाइ अभियान पहिला सुरुवात गर्नु पर्यो क्या होइन।
आहा आहा
त्यो हुन सक्यो भने अझ तपाईँको अहिले विरोध गर्नेहरूले नै अझ समर्थन गर्छन्।
यो इच्छा शक्ति चाहिँदो रहेछ है।
किन
त्यसो भए हिजो विद्या सुन्दर थिए, अर्का सुन्दरहरू होलान्, तर तिनको चाहिँ बुद्धि चाहिँ भनौँ न अब यो घैँटोमा घाम लागेन। अहिले बालेनजीले गर्नुभयो, म फुल सपोर्टमा छु, बालेनजीले सही गर्नुभयो।
मैले तपाईँलाई अस्ति नै
मलाई एउटा कुरा भन्नुहोस् न, यो यस्तो सेटिङ कसरी नापीमा मिलेको छ, पुरै सेटिङ गरेको छ, नक्सा नै परिवर्तन गर्ने यतिसम्मको यो भनौँ न नवधनाढ्य भन्ने भूमाफियाहरूको चपेटामा कसरी पुग्यो राज्यको यो स्रोत साधन भन्नुहोस् त?
तपाईँलाई मैले अस्ति नै पहिला कुरो अघि पूर्व मेयरहरूको नाम लिनुभएको थियो, तपाईँलाई मैले दुईचोटिको कार्यक्रममा भनिसकेँ, इतिहासमा कोही कोहीले गर्ने हुन् क्या यस्ता काम है। कैयौँ प्रधानमन्त्री भए केपी ओलीले सूची नक्सा ल्याए, अहिले कैयौँ मेयर भए बालेनले यो कुराहरू खोतले नि त, ती कोही कोही आउने हुन् के त्यस्तोमा। बालेन अहिले महानगरमा आए, त्यसले गर्दाखेरि उहाँको काममा एकदमै सफलता हो। अब तपाईँले भन्नुभयो नापी नै थिएन, यहाँ त कैयौँ घटना तपाईँले हेर्नु भएको थियो कि थिएन? तपाईँले मिडियामा कैयौँ घरवालालाई थाहा नै छैन, भित्रभित्र घरै अर्कोको नाममा पास गरिदिइसकेका घटनाहरू चाबेलतिर कैयौँ हामीले कति वर्ष अगाडि नै सुने हो त, होइन? त्यो एउटा फोटोकपी पूर्जाको लग्या भरले भित्रभित्र उसको जग्गा उसको घरै अर्कोको नाममा पास गरिसकेको यौँ रुवाबासी गरेको सुनिया हो नि त। यस्तो छ कि त्यसले गर्दा अब त्यो सफाइ, अब त्यहाँ जय नेपालहरूको त्यो त खोलियो, त्यो नापी चेन्ज गर्ने, त्यो नक्सै चेन्ज गर्ने, त्यहाँबाट खोलै हटाइदिने, त्यो नापीका त्यो मालपोतका कर्मचारी को को थियो तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने त?
हो नि त, हो।
कि तिनीहरू जुगाले रगत चुस्या जस्तो मोटाएर बसिराख्ने, अनि त्यहाँबाट तपाईँको हामीले
ती बेइमान गद्दारहरू हो, ती बेइमान गद्दारहरू हो। देशको चाहिँ स्रोत साधन र देशका सार्वजनिक जग्गामाथि चाहिँ जुन उहाँहरूले आज करोडौँ रुपियाँ कमाउनु भयो नि, कमाउनु भयो नि त, अर्कालाई दिएर कमाएको छैन लाग्छ नि तपाईँलाई?
यो देश हामी गाली गर्छौँ नि, नेताले बिगारे भन्दा पनि ब्युरोक्रेसीले बिगारेको छ, यो कर्मचारी तन्त्रले बिगारेको छ के, जसले रातारात सेटिङ गरेर ऊ गर्छन् नि। हो, अब नेता होस् या कर्मचारी होस् ती सबैलाई खोतुल्नु पर्यो क्या, ती सबैको जागिर खानु पर्यो क्या, ती सबैको सम्पत्ति पनि तान्नु पर्यो क्या। जसरी अहिले साधारण जनताहरूको रोजीरोटी खोसिया छ नि, खोसिया त हो नि एक हिसाबले भन्यो भने, होइन?
हो,
कैयौँ दसैँ तिहारको मुखमा आज मैले सुन्दै थिएँ विरोध गरेँ किन
होइन, त्यो व्यवस्थापन गर्नुपर्छ, मैले भन्दै आएको छु, व्यवस्थापन गर्नु पर्थ्यो, त्यहाँ चाहिँ अलि हतारो भएको छ।
हो, मैले त्यही भन्न लागेको थिएँ एकछिन है, उहाँहरूलाई नि एउटा व्यवस्था कैयौँ सोध्दै थिएँ, म यही काम गरेर पढिराखेको छु होइन, म यही काम गरेर दुधे बालक पालिराखेको छु, तिनीहरूलाई नै त हामी जनप्रतिनिधि हुँ भन्ने देखाउनलाई त उनीहरूलाई नै त कुनै ठाउँमा व्यवस्थापन त गरिदिनुपर्छ होइन।
खैर ठिक छ।
त्यो व्यवस्थापन गरेर दिनुपर्ने अवस्था छ। तिनीहरूको हामीले रोजीरोटी खोजिदियौँ, तिनीहरूलाई व्यवस्थापनमा अब पहिलो प्राथमिकता दिनुपर्छ। अहिले डेङ्गुले अस्पताल भरिरहेको छ, त्यहाँ पहिलो प्राथमिकता हामीले दिनुपर्छ। त्योसँगै यी कर्मचारी तिनीहरूलाई चाहिँ रोजीरोटी खोजियो, यी कर्मचारीले मिलिमिली सेटिङ गरेर यसरी घर बनाउन दिने भयो, उ गर्न दिनेहरूलाई चाहिँ हामी कारवाही गर्ने कि नगर्ने, अबको कदम त्यहाँ हुनुपर्छ भन्दै बिदा भयो। हस्त नमस्कार।
Thank you so much बिपिजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी यसका पछाडि ठुलो एउटा भनिन्छ लहरो तान्दा बहरो आउने देखिन्छ, पुरा सेटिङ भयो नि त यो त। राज्यको स्रोत, सार्वजनिक जग्गा, खोला सबै झ्वाम झ्वाम बनाए बुझ्नुहुन्छ नि, सबै खाइयो, आफ्नो नाममा पास गरिएको छ। हेर्नुहोस्, घर बनाएका छन्, यत्र यत्र ब्याङ्कहरू खडा भएका छन्, ठुला ठुला बिजनेस कम्प्लेक्सहरू बनेका छन्। हेर्नुहोस्, यो कसले बनाइदियो त? त्यत्तिकै त बनेन होला, राज्य निरै भयो भने। यसले भनिन्छ शासकमा मैले धेरैचोटि भन्ने गरेको छु, नेतृत्व गर्ने शासकमा भिजन भएन, उसको इमान्दारिता भएन, ऊ भनेको कटिबद्ध र जवाबदेही भएन, जिम्मेवार भएन भने यो त एउटा देखावटी मात्र। यस्ता त कति बेचे बेचे देशका ठुला नदी खोला सब बेचिए। यो त एउटा उदाहरण हो, तर यो प्रयासका निम्ति बालेनजीलाई धन्यवाद। कोही हुनुहुन्छ हाम्रो लाइनमा? विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एक्सनले यतिखेर काठमाडौँमा अतिक्रमित गरिएका खोला, नाला, सडक, पेटी, दुनियाँ यतिखेर चाहिँ एकपछि अर्को गरी उहाँले सरकार मातहत या महानगरको मातहतमा ल्याउने प्रयास गरिरहनु भएको छ। यसमा अवरोध पनि उहाँलाई होला, कैयौँ मुद्दा मामिला झेल्नु पर्ला, तथापि उहाँ चाहिँ यतिखेर लागिरहनु भएको छ र टुकुचा खोला यतिखेर उहाँले खोजेर ल्याउनु भयो। यो लुकेको थियो, हेर्नुहोस्, उहाँले लाउनु भयो डोजर, निकाल्नु भयो। हेर्नुहोस्, यो कुनै भनौँ न हिरा खोज्यो भन्दा कम त थिएन। हेर्नुहोस्, 15 फिट तल खनेर पत्ता लाउनु पऱ्यो, लोकेसन पत्ता लाउनु पऱ्यो, एक्ज्याक्ट त्यो लोकेसनमा उहाँले डोजर चलाउन सुरु गर्नुभयो, अनि नै फेला पऱ्यो। अन्त हानेको भए त अझ मुद्दा पर्थ्यो होला। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार।
ल नमस्ते, यहाँलाई स्वागत छ। बालेनजीले खोज्दा खोज्दै अब खोला पनि फेला पार्नुभयो। वर्षौँदेखि चाहिँ यो टुकुचा खोला गायब रहेछ। हेर्नुहोस्, जय नेपाल क्षेत्रमा जो हात्तीसार क्षेत्रमा त्यो एरियामा चाहिँ अहिले पनि यो लुकेको देखियो र अन्ततगत यसलाई चाहिँ उहाँले फेला पार्नुभयो। यो एउटा बडो गजब मजाको चिज भयो। यो कुनै भनौँ न अब हराएको भने अब यो उहाँहरूले चोरी गरेको लुकाएको जस्तो देखियो, अब भने कब्जा गरियो। के भन्नुहुन्छ सर, यो अहिले यस्तो यो सार्वजनिक जग्गा खोज्ने प्रयास जुन गरिरहनु भएको छ उहाँले, यसलाई के भन्नुहुन्छ? बालेनजीको एक्सनलाई के भन्नु चाहनुहुन्छ प्लिज?
अब यस विषयमा उहाँले गरेका क्रियाकलापहरूका लागि उहाँलाई जति धन्यवाद दिए पनि कमी नै हुन्छ। उहाँले वास्तवमा एउटा जनप्रतिनिधिले या देशको अथवा काठमाडौँको भलो चाहने, राम्रो देख्न चाहने र उन्नति र प्रगति चाहने व्यक्तिले गर्ने काम गर्ने भएको छ। उहाँलाई धन्यवाद छ। रह्यो कुरो अब यस्तै जताकतै हाम्रो पुरै नेपालमा हुनुपर्ने हो, तर सिक्लान् हाम्रा केही अरू प्रतिनिधिहरूले पनि। जहाँसम्म कुनै व्यक्तिले गर्न चाहे पनि हाम्रो नेपालको यो पार्टी सिस्टममा पार्टीका नेता, ठुला नेताहरूले गर्न नदिने प्रचलन थियो, त्यो प्रचलनलाई स्वतन्त्रका रूपबाट बालन शाहले तोड्नु भएको छ। त्यसमा उहाँलाई धन्यवाद छ।
र अझै पनि कुनै दबाब र कुनै यसमा नरहेर यो काम पुरा गर्नु होला भन्ने आशा राख्छु। त्यहाँभन्दा धेरै बोल्नु केही छैन।
हस्, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। बालनजीप्रति एउटा ठुलो जनसमर्थन देखिएको छ, मेयर साहबले राम्रो गर्दै हुनुहुन्छ भन्ने परेको छ। वास्तवमा यो जुन कामहरू वर्षौँदेखि चाहिँ कसैले गर्न सकेन, हेर्नुहोस् कारण यसको पछाडि दुई तिनवटा थियो। एउटा कुरा पैसाको प्रलोभन, दोस्रो कुरा ती आफै कहीँ न कहीँ राजनीतिक संरक्षणमा थिए, राजनीतिक दलका नेताहरूको त्यसमा लगानी हुन सक्छ, राजनीतिक दलका नेताहरूको संलग्नता देख्न सक्छ। अब यसको खोजीनीति गर्न थाल्यो भने कर्मचारी कहाँ कहाँ मिलेका थिए, ब्युरोक्रेसीका को को थिए यसमा जोडिएका, कति करोड रुपियाँ तिनले पाए। त्यतिकै त फोकटमा त सरकारको सम्पत्ति या सरकारी जग्गा त्यत्तिकै त उहाँहरूले पाउनु भएन होला, नाममा त हाल्न सक्नु भएन होला। खोला हेर्नुहोस्, बगिरहेको खोलालाई अतिक्रमण गर्ने, प्रकृतिलाई चाहिँ रोक्ने, प्रकृतिमाथि चाहिँ दोहन गर्ने, प्रकृतिलाई चाहिँ कब्जामा लिने, अनि यिनलाई चाहिँ प्रकृतिले छोड्छ? समय आउँछ। आज परिस्थिति आयो त बालनजीले डोजर लाउनु भयो। अब यसपछि घरहरू जो बनेका छन् यी पनि फुट्नेवाला छन्, टुट्नेवाला छन्। हेर्नु होला, लक्ष्मी ब्याङ्क लगायतका कैयौँ त्यो क्षेत्रमा कम्प्लेक्स छन्, एकपछि अर्को गरी डोजर लाग्नेछ। हेर्नु होला, स्टे अर्डर यदि प्राप्त भएन भने फेरि अदालतले स्टे अर्डर दिन बेर लाउन्न। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्ते सर।
नमस्ते, यहाँलाई स्वागत छ छवि रमण सर। अब बालनजीको एक्सनप्रति यहाँको टिका टिप्पणी जान्न चाहन्छु। लामो समयदेखि झन्डै अब 2-3 दशक लामो समयदेखि यो टिकुचा खोला अतिक्रमणमा परेको रहेछ, नवधनाढ्य मान्ने भूमाफियाको कब्जामा पुगेछ, के भन्न चाहनुहुन्छ सर प्लिज?
अब यो बालेनले जे गर्दैछन् त्यही काम गर्नको लागि काठमाडौँका मतदाताले जिताएका थिए। काम गर्नको लागि चाहिँ दलीय संयन्त्रले भन्दा स्वतन्त्र व्यक्तिले राम्रो काम गर्न सक्छन् भन्ने एउटा उदाहरण प्रस्तुत गर्दैछन् बालेनले। चुनाव अगाडिदेखि नै अब के अरे बालेनको समर्थन गरेको मान्छे म। त्यो बेलामा सुन्थेँ तपाईँको कार्यक्रममा पनि विद्वान मित्रहरूले भन्नुहुन्थ्यो एक्लो मेयर जितेर के नापिन्छ, अरू त सबै फेरि पार्टीकै हुन्छन्, एक्लो मेयरले के गर्न सक्छ र फैलाउनु भन्ने कुरा पनि सुनिन्थ्यो। आखिरमा एक्लै व्यक्तिले पनि चाहँदाखेरि त सारा सिस्टम आफू सँगसँगै लिएर हिँड्न सक्दो रहेछ, काम गर्न सक्दो रहेछ। आज उहाँहरूकै मुखबाट बालेनको वाहवाही गरेको सुन्दाखेरि चाहिँ एक प्रकारले आनन्दको महसुस भइरहेछ। यो चाहिँ के हो भने टुकुचा त्यो जुन आज जुन पोइन्टमा फेरि फेला पऱ्यो डोजरले खनेपछि त्योभन्दा के अरे यो कमलादीसम्मको बारेमा पहिले पनि मिडियाले उठाएको कुरा हो। त्यो जति बेला त्यो लक्ष्मी ब्याङ्क यो खेतानले बनाएको त्यो बिल्डिङ थियो त्यति बेलै त्यो टुकुचालाई चाहिँ मिचेर त्यो बनाइयो भनेर मिडियाहरूले चाहिँ एकदम आवाज उठाएको थियो। अब यो कानामा तेल हालेर बस्ने प्रवृत्ति नेता राजनीतिक पार्टीका जनप्रतिनिधिहरूको। अब यो यसमा एउटा विचार गर्नुपर्ने कुरा के छ भने खोला नदी हुन्, के अरे मापदण्ड विपरीत बनेका संरचना हुन्, यो कुरालाई चाहिँ महानगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र को अधिकार प्रयोग गरेर चाहिँ यसलाई ठेगान लाउन सक्छ। तर जुन अघिदेखि तपाईँले विषय उठान गर्नुभएको छ र मभन्दा अगाडिका साथीहरूले त्यसमा अब त्यो बुझेर हो या बुझिकन जवाब दिन अप्ठ्यारो भएको हो या नबुझेको, यो जुन नापीबाट नक्सा नै गायब भएको कुरा छ नि, यसमा चाहिँ महानगरपालिकाले एक्सन लिन सक्दैन जस्तो लाग्छ मलाई कानुनी रूपले। यसको दायित्व भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र पर्छ। किनभने सरकार का कर्मचारीहरूको मिलीभगतमा त्यो भएको छ भने त्यो अख्तियारले त्यसको बारेमा छानबिन गरेर त्यो कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। जसरी बालुवाटार जग्गा काट्नमा अख्तियारले चाहिँ पाइला अगाडि चालेको थियो, भले त्यहाँ कसैलाई बचाउने कसैलाई फसाउने खेल भयो, विवादित पनि भयो होइन। अब यो देशमा नि हेर्नुहोस्, राजनीतिक यो सञ्जाल यति के अरे खतम हिसाबले चाहिँ अगाडि बढ्यो, जताततै गुटबन्दी छ, जताततै सेटिङ छ, सबैलाई हेर्नुहोस् पैसा पाएपछि उनीहरूले सबै कुरा अब यहाँ कुरा आयो जस्तो कर्मचारीहरू मालपोत नापीमा जुन नक्सै यताउता पारियो भन्ने कुरा आयो नि, त्यो जसले अब त्यो त्यत्तिकै त्यो त्यहाँका कर्मचारीले पनि त्यो त गरेनन् होला, पैसा खुवाएरै गरे होला नि त।
हो नि।
यहाँ चाहिँ खुवाउने मान्छे अब पर्ने भयो, खाने मान्छेहरूलाई चाहिँ अख्तियारले खोज्नुपर्छ। अनि अर्को कुरा के छ भने यो एक दुईजना जनप्रतिनिधिले जित्दाखेरि त विभिन्न ठाउँमा जहाँ जहाँ जितेका छन्, नसोचेको कामहरू हुन थालेको छ भने यो देश चलाउने प्रधानमन्त्री, मन्त्रीहरू नै स्वतन्त्रबाट आइदियो भने के हुनसक्छ ल, यसो कल्पना गरौँ त, होइन?
हो नि, हो नि, हो नि।
इच्छा शक्ति राम्रो भएको, सफा नियत भएका मान्छेहरू र जाने बुझेका मान्छेहरू यदि त्यो ठाउँमा आइदिने हो भने यो देश बन्नलाई 2-4 वर्ष पनि लाग्दैन के, सिस्टममा मात्रै हिँडाइदिनुपर्छ। अब मलाई चाहिँ एउटा डर के लाग्दैछ भने नि, छोटोमा जसरी फुटपाथमा व्यापार गर्न पाउनुपर्छ भन्ने जुलुस निस्क्यो नि, त्यसै गरी भोलि पर्सि खोला मिचेर घर बनाउन पाउनुपर्छ भन्ने जुलुस पनि निस्किने हो कि?
छोटो छोटोमा सर, अन्तिम कल लिन्छु त्यसपछि।
तपाईँले सूचना पाउनु भने त्यो पनि जानकारी गराइदिनु।
जे पनि हुन सक्छ यहाँ त। अब यहाँ त ब्याक सपोर्ट पायो भने जे पनि गर्छन् मान्छेले, हेर्नुहोस्।
जे पनि हुने रहेछ नि त, होइन?
हस्
फुटपाथ के का लागि? व्यापार गर्नलाई हो। अब यहाँ त गरिबी यताउता के अरे बेरोजगार बनायो भन्ने कुरा आउँछ नि। भोलि मसँग आश्रित भएका 4जना मेरो परिवार सदस्य छन्, भोलि 4वटा ठेला लिएर म पनि सडकमा जाउँ, घरै पछिबाट कोठै पछिबाट त्यसरी मान्छे निस्क्यो भने महानगरपालिकाले सबैलाई ठाउँ दिन सक्छ? के को आधारमा छनौट गर्ने भन्ने कुरा पनि हुन्छ। फुटपाथमा व्यापार गर्न पाइँदैन के, त्यो फुटपाथ पैदल यात्रीको लागि हो। अब यहाँ भोलि यही यस्तै हत्कण्डा अपनाउँदै जानेहरूले त भोलि खोला ओगटेर खोला मिचेर अब घर बनाउन पाइन्छ, त्यहाँ खबरदार केही गर्न पाउँदैन भनेर जुलुस निकाल्ने हुन् कि भन्ने मलाई चाहिँ लागिरहेको छ। हुनसक्छ त्यो पनि भएन भने त्यति बेला फेरि हामी पनि कुरा गरौँला।
हस्
अहिले यति भन्छु, नमस्कार।
हस्, thank you so much Chhabiraman sir, धेरै धेरै धन्यवाद छ। कार्यक्रममा अन्तिम कल लिन्छु आजलाई। खास गरी बालनजीको एक्सनले चाहिँ काठमाडौँमा अब केही नयाँ चमक देखिनेवाला छ। सडकका पेटी छेउमा रहेका फुटपाथहरू पनि हटेका छन्, अवैध रूपमा बनाइएका बनाउन संरचना पनि हटाइएको छ र बेसमेन्टमा राख्नुपर्ने जुन यो पार्किङ क्षेत्रहरू थिए ती पनि अब खाली भएका छन्, त्यहाँ पनि पार्किङ हुनेछ, सुन्दर देखिनेछ काठमाडौँ। यदि उहाँको अनुरूप चाहिँ यसलाई एउटा कल्चरल ट्रेडिसनल एउटा उहाँले चाहिँ धार्मिक रूपमा यो सहरको एउटा आफ्नै भनौँ न अस्तित्व छ र यसको सभ्यतासँग जोडिएको विषयमा म लगेर जान्छु भनेर जुन परिकल्पना चाहिँ चुनावमा उहाँले जित्नुभयो, आशा गरौँ काठमाडौँ एउटा सुन्दर सांस्कृतिक सहर बन्नेछ र जुन अहिले यो भूमाफियाको कब्जामा चाहिँ खोला नाला लगायतका सार्वजनिक जग्गाहरू पकडमा पुगेका छन्, यी सबै एकपछि अर्को गरी बालेनजीले निकाल्नै पर्छ र यसका निम्ति सम्भव लाग्छ काठमाडौँका जनता या सारा देशवासीको चाहिँ एक किसिमको उहाँप्रति साथ रहनेछ। कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर? हेलो,
हजुर नमस्कार।
ल नमस्ते, यहाँलाई स्वागत छ। बालेनजीको एक्सनप्रति यहाँको टिप्पणी के छ ल?
यो जुन अहिले जुन खोला भेटेको छ नि हजुर, त्यसमा त्यति खुसी हुनुपर्ने आवश्यकता छैन।
हजुर हजुर।
किन छैन भने नि हजुर, बालुवाटार कुन निवास हजुरको रोपनीको रोपनी बेचेर खाइसक्यो, के भयो देशमा?
हो नि।
केही भयो? केही पनि हुन सकेन। अहिले बालनजी जुन स्पिडमा दौडिराख्नु भएको छ नि हजुर, त्यो सायद चुनावको मोड नभएको भए उहाँलाई एक इन्ची पनि अगाडि सर्नु दिने थिएन।
हजुर हजुर। हो।
किन सर्नु दिने थिएन भनेदेखि कुनै अफिस बिना सेटिङको छ, हजुरले भन्नुहुन्छ नापी शाखामा कारबाही गर्नुपर्छ। अहिले एउटा मित्रले के भन्नुभयो भनेदेखि अख्तियार दुरुपयोग तान्नुपर्छ, त्यो केही हुन्छ हजुरलाई? सम्भव छ त्यो? केही पनि सम्भव छैन, केही पनि हुँदैन। बालनजीको एउटै शुक्र अहिले राम्रो के छ भनेदेखि यो 2-2.5 महिना कति चुनावको जुन बाँकी छ नि हजुर, त्यो बिचमा जति तान्नु सक्छ उहाँले त्यो तान्नु सक्नुहुन्छ।
आहा।
त्यसको पछि एउटै विकल्प छ, त्यसको पछि बालनजी सक्सेस हुनु एउटै उपाय छ र देश बचाउनु एउटा उपाय छ, देश जोगाउनु एउटा उपाय छ, देश बचाउनु एउटा उपाय छ। त्यो उपाय के छ भन्नुहुन्छ भनेदेखि यो चुनावमा 75-80 सिट स्वतन्त्रबाट चाहिँ आइदिने हो भनेदेखि यो देशको मुहार फेरिन्छ, धेरै फेरिन्छ। नहुने जुन मान्छेले कल्पना नगरेको त्यो कुरो हुन्छ, नहुने कुरो छैन। तर अहिले जति फेरफेर गरे पनि जे गरे पनि सबै सेटिङ छ, केही हुनेवाला छैन।
हो।
जति गरे पनि केही हुनेवाला छैन। र यो चुनाव नभएको भए बालनजीलाई एउटा लान्छना लगाएर ठेकान लगाइसक्ने थियो, नलगाउने कुरो छैन।
हस्,
अहिले त पार्टीलाई डर के छ भने अलिकति चिसिक्क बोलेपछि त मिडियाले त धोइदिन्छ अहिले।
चुनाव छ, चुनावको मुखमा चाहिँ अहिले केही गर्यो भने चुनावमा चाहिँ हो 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 हो। महतोजी कार्यक्रमको अन्त्यमा फोन गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। Thank you so much. Mahadev Mahatoji हुनुहुन्थ्यो धनुषाबाट, उहाँको विचार लियौँ। बालेनजीको एक्सन नरोकियोस्, बालेनजीलाई चाहिँ सबैको साथ रहोस्। बालेनजी विधि प्रक्रिया र कानुनसम्मत तरिकाले गरिए आफू चाहिँ एक्सनमा हुनुहुन्छ। अवैध रूपमा बनाइएका सार्वजनिक जग्गा र सरकारको चाहिँ भनौँ न यो सम्पत्तिमाथि चाहिँ दोहन गर्ने जो नवधनाढ्य भूमाफियाहरू छन् यिनको चाहिँ यसपटक चाहिँ निध हराम भएको छ र यसमा चाहिँ उहाँलाई सफलता मिलोस्, हाम्रो शुभकामना छ। कार्यक्रमलाई यहीँ बिट मार्छु। आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।